सेट भयो नि त अब त यो त होइन, हेर्नुहोस् त।
यसरी भयो। अनि यो अब अर्को पनि यो हैन, जस कसरी हुन्छ सुताएर हुन्छ कि हैन, अब सुताएर हुन्छ कि कसरी रोपेको यो चाइनिजले त्यो यत्रो यत्रो भएको फर्सी लिएको थियो बिउ हैन।
नि 150 पारेर चाइनिज बेनाले।
अनि खरबुजा मिठो खालको खरबुजा अरे त्यो पनि बिउ लिएको थियो।
ओहो, अब नानालाई चाहिँ चाइना कहिले लाने हो? बाबा मम्मीलाई देखाउन कहिले लाने हो?
那么 娜娜什么时候会被带到中国呢？
你要去吗？要等到赚了钱才可以去。
तपाईँले जानु
तपाईँले जानुअघि तपाईँले पैसा कमाएसम्म पर्खनुपर्छ।
懂了 吗？
पैसा कमाएर लाने विचार गर्नु भएको छ नानाले?
पैसा 没有。
आदरणीय दर्शकवृन्द, यहाँलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। म हुँ सुजन तितुङ तामाङ। दर्शकवृन्द, अहिले म चाइनिज ज्वाइँले बनाएको जुन चुल्हा छ, नेपाली चेलीसँग बिहा गरेर नेपालमा बसेर अहिले धरानको चाहिँ महादेव चोक स्थित उहाँहरूले जुन एउटा उद्योग सञ्चालन गरिरहनु भएको छ र यो उद्योग सञ्चालन गर्दै गर्दाखेरि धेरैभन्दा धेरै चुल्हाको मागहरू चाहिँ हाम्रो दर्शक श्रोताहरूले गरिरहनु भएको छ। विशेष गरी विदेशमा रहनुहुने नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू युके, हङकङ, सिङ्गापुर, अस्ट्रेलिया, जापानतिरबाट धेरै फोनहरू आउने गर्दछ र अहिले पछिल्लो समय यो चुल्हाको अत्यधिक माग बढेसँगै अहिले कारखानामा पनि कामको यति धेरै चाप बढेको छ। आज शनिबार हो, शनिबार चाहिँ हाम्रो श्रमदाताहरूको छुट्टी छ र अहिले पछाडिपट्टि र पनि उहाँहरू दुईजना हाम्रो नेपाली चेली र चाइनिज ज्वाइँ काम गरिराख्नु भएको दृश्य हामीले देखिरहेका छौँ। उहाँहरूको एउटा सिपलाई, एउटा चाहिँ कलालाई सबैले सम्मान व्यक्त गर्नुभएको छ, सबैले मन पराउनु भएको छ। अझै पनि यहाँहरूको साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। एउटा विदेशी नागरिकले आफ्नो देशलाई चटक्कै छोडेर चाहिँ नेपालमा बसेर यस्तो उद्यमहरू गर्दै गर्दाखेरि अवस्थामा तपाईँ हामी जो नेपाली छौँ, नेपाली भाषीले पनि सिक्नुपर्ने कुराहरू, आफ्नो देशमा केही गर्नुपर्छ, के श्रम गऱ्यो भने एउटा राम्रो एउटा चाहिँ नि एउटा हामीले आय आर्जन गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। हामी विदेश जाने, विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ नि होइन वैदेशिक रोजगारको लागि जाने एउटा प्रथा छ, तर पनि आफ्नै ठाउँमा केही गर्दा केही हुन्छ भन्ने एउटा उदाहरण चाहिँ यी जोडीले दिएको छ। त्यसो हुँदाखेरि आज म उहाँहरूसँग पुनः फेरि केही दिनको समय पछाडि, केही दिनको समयको बादमा आज फेरि भेट्न आइरहेको छु र अहिले चुल्हाहरू कसरी बनिरहेको छ, चुल्हाको रेटको कुराहरू के कस्तो छ, पहिलेको तुलनामा अहिले बनेको चुल्हाहरूको क्वालिटीमा के फरक छ, अनि हाम्रो दर्शक श्रोताहरू जो चाहिँ नि हाम्रो यो चुलो खरिद गर्ने अभिभावकहरू, चुलो खरिद गर्ने हाम्रो चाहिँ दर्शक मित्रहरूको चाहिँ नि सुझाव सल्लाह के छ, यससँग सम्बन्धित रहेर आजको यो भिडियो यहाँहरूमाझ मैले राख्ने कोसिस गरेको छु। अहिले म उहाँहरूको यो कारखानामा छु, पछाडिपट्टि उहाँहरू अहिले काम गरिरहनु भएको छ। अब तपाईँहरूलाई म भिडियोतर्फ अगाडि लान चाहन्छु। भिडियोलाई अन्तसम्म हेरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि साथ दिनुहोला। हवस् त, धन्यवाद। दर्शकवृन्द, आज शनिबारको दिन कारखानामा अहिले काम गर्ने कर्मचारीको चाहिँ बिदा छ र अहिले यसरी चाहिँ कामहरू धमाधम भइरहेको छ। आज शनिबार बिदा, अहिले सुनसान छ र हाम्रो दुईजना, हाम्रो नेपाली चेली र हाम्रो चाइनिज ज्वाइँ चाहिँ शनिबार पनि नभनिकन आफ्नो कर्ममा लागिराख्नु भएको छ। उहाँहरू आफ्नो उद्यममा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ। अहिले यो कारखानाको सम्पूर्ण दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। यति धेरै हाम्रो दर्शक श्रोताहरूले यो सुधारिएको चुल्हा जुन हाम्रो नेपाली चाइनिज ज्वाइँले बनाएको चुल्हालाई माया गरिदिनु भएको छ, सबैले किनेर साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। र अहिले कारखानाभित्रको यो दृश्यहरू यस्तो मजाको चाहिँ यो काठको घर छ, काठको घरमुनि चाहिँ उहाँहरूको यो कारखाना रहेको छ। दर्शकवृन्द, यसरी विभिन्न टुल्सहरू चाहिँ अब दैनिक रूपमा उहाँहरूले नयाँ नयाँ खरिद गरेर चाहिँ अहिले नयाँ कामदारहरू, थप कामदारहरू पनि उहाँहरूले थप्नु भएको भन्ने हामीले जानकारी हुन आएको छ। अहिले नयाँ बन्दै गरेको चुल्हाहरू चाहिँ अहिले यो प्रकारको छ, यस्तो खालको चाहिँ बनावट बनिरहेको छ। स्ट्यान्डवाला छ, चारैतर्फ चाहिँ यो चुल्हाको खुट्टा टेक्ने चाहिँ बनाउनु भएको छ। निकै राम्रो चुल्हा अहिले बनेको छ। सबै काटेर चुल्हाहरू यसरी बनाउने काम अहिले धमाधम भइरहेको छ। धेरैभन्दा धेरै हाम्रो दर्शकहरूको, उपभोक्ताहरूको जुन एउटा अर्डर माग आएको हुँदाखेरि त्यो अनुसारको चुल्हाहरू अहिले निर्माण भइरहेको छ।
पहिला चाहिँ सानो दाउराको टुक्रा लाग्थ्यो भने अहिले सिङ्गो ठुलै दाउरा पनि लाग्ने खालको चुल्हा अहिले बनेको छ। यो ढक्कन भयो, ढक्कनलाई यसरी उगारेर हामी यहाँबाट चाहिँ नि भित्रको चाहिँ भागहरू हेर्न सक्छौँ। त्यो मजाले चाहिँ अहिलेको चुल्हाहरू निकै बाक्लो छ, त्यो फलामको पातो पनि निकै बाक्लो छ, एकदमै मजबुत तरिकाले चाहिँ अहिले उहाँले चुल्हा बनाउनु भएको छ दर्शकवृन्द। यसरी दाउरा चाहिँ अहिले सर्लक्कै यो ठुलो दाउरा, ठुलो साइजको दाउरा चाहिँ मजाले छिर्न सक्ने खालको चाहिँ एउटा चुल्हा अहिले बनेको छ। मैले यहाँ हाल्दैछु, तपाईँले हेर्नुहुन्छ यति मजाले यो चुल्हा बनेको छ। पहिला चाहिँ यो दाउराको साइज एकदमै सानो लाग्थ्यो भने अहिले चाहिँ पुरै सिङ्गो ठुलो साइजको दाउराको साइज चाहिँ यो चुल्हामा लाग्ने खालको साइज अहिले बनेको छ। यसरी कामहरू धमाधम भइरहेको छ। यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णको चाहिँ आफ्नो ठेगाना पनि यहाँहरूले मेन्सन गरिदिनु होला। हामीलाई तपाईँहरूप्रति रेस्पोन्स गर्न, तपाईँहरूलाई सम्पर्क नम्बर दिन कोसिस हामीले हरदम गरिरहेका हुन्छौँ। धेरै हाम्रो दर्शक श्रोताहरूले कमेन्टमा चुल्हा चाहिँ महँगो भयो, कुनैले चाहिँ सस्तो भयो भन्ने खालको कमेन्टहरू गरिरहनु भएको छ। त्यो चाहिँ वास्तवमा के छ, यहाँको चाहिँ नि हाम्रो ज्वाइँ र हाम्रो चाहिँ नि अब नेपाली चेलीले सोध्नुपर्ने हुन्छ। अहिलेको कस्टिङ के छ, अहिलेको चाहिँ फलामको भाउ के छ, त्यो अनुसारले चाहिँ चुल्हाको रेटहरू निर्धारण गर्ने हुन्छ। र धेरैले राम्रो चुल्हा बनेको छ भनेर रेस्पोन्स गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। यहाँ सम्पूर्ण धन्यवाद दिन चाहन्छु। अहिले हामी यो चुल्हा जहाँ बन्दै गरेको छ अहिले चुल्हा बनाउने कारखानामै छौँ। यसरी कामहरू भइरहेको छ। फलामको पाताहरू चाहिँ यसरी उहाँले राख्नु भएको छ। यति मजाले यो पछिल्लो समय झन् काममा एक किसिमको एउटा गुणस्तर बढ्दै गइरहेको छ। जुन हिसाबले पहिलाको तुलनामा अझै राम्रो राम्रो नयाँ नयाँ डिजाइनको चुल्हाहरू अहिले बनिरहेको हामीले देखिरहेका छौँ। नमस्ते सेवा फ्याफुल्ला भेना न्याउ
नमस्ते फ्याफुल्ला,
要不，
धमाधम छ।
धमाधम छ ऊ।
咱们走。
अह ल त।
हिजो बल्ल हिजो आँखाबाट त्यो आँखामा कि अस्ति नै के अरे फलाम पसेको रहेछ होइन।
हजुर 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 हजुर
उसले चाहिँ त्यो ढुङ्गा वेल्डिङले भनेर अब मेडिकल जानु मानेन क्या।
ए हजुर हजुर
अनि त्यत्तिकै हिजो पनि त्यत्तिकै सुत्यो, अस्ति पनि त्यत्तिकै सुत्यो।
अह
अनि झन् साह्रो हेऱ्यो, झन् आँखा सुन्निएर आँसु आएर अनि हिजो तान्दै भए पनि मेडिकल लगाएर पर भाटभटेनी पुतली लाइन धरान I hospital लगेर हेरेको त यत्रो उयो रहेछ, यहाँ फलाम रहेछ।
ए अह फलामको टुक्रा छिरेछ है। सेफ्टी ग्लास लाउनु भएको थिएन ग्लासहरू?
लगाएको थियो है, कसरी परेछ। अनि झिकेर लिएर अनि आज चाहिँ हल्का
ए भेना के छ, ठिक छ?
走。
ओके।
OK，राम्रो छ，我眼睛还有一点痛。
राम्रो छ भन्नु। मेरो हात आँखा दुख्दैछ एउटा साह्रै भन्दैछ।
嗯。
ओहो हेर्नु त यति धेरै पौरख गरिरहनु भएको छ।
मेरो पनि अस्ति के भन्छ ग्राइन्डर मेसिनले हात च्याट्टै काटेर कि अहिले त निको
हजुर ओहो
啊，你呢？
भइसक्यो, यहाँदेखि यहाँ काटेर त्यो कहिले अब नगरेको चिज
太瘦了。
ओहो भनेपछि एकदमै जोगिएर काम गर्नु पर्यो होइन।
गर्दा है। हजुर
अहिले कामको धेरै प्रेसर पनि छ, माग पनि धेरै छ।
प्रेसर छ, चारैतिर तनाव छ, कहिले के त्यस्तै गरेर अब फेरि सरसामान पनि लागत धेरै लाग्यो।
हजुर हजुर अह हजुर हजुर
पहिला पहिला दाम अहिलेको दाम फेरि धेरै अन्तर भयो।
अह आज म निकै दिन पछाडि आएँ नाना है।
हजुर हजुर
अब के छ कस्तो छ अहिले चाहिँ नि हाम्रो दर्शकहरूले धेरै कमेन्ट गर्नुभएको थियो, चुल्हा चाहियो मलाई चाहिँ एक पिस चाहिँ पठाइदिनु कताको के के भन्ने कमेन्ट आइरहेको थियो। मैले सकेसम्म उहाँहरूलाई रेस्पोन्स गरेको छु। हजुरले के गर्नुभएको छ? फोनहरू आएको चाहिँ छैन?
आउँदैछ, फोन गरिराख्नु भएको छ पोखराबाट, युकेबाट होइन, अनि यता इलामबाट होइन, अनि उता भोजपुरबाट, धनकुटाबाट फोन चाहिँ गरिराख्नु भएको छ।
हजुर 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 अह
कोही चाहिँ हेर्नु आउँछु भन्दै हुनुहुन्छ, कोही चाहिँ अब कस्तो छ देखाउनुहोस् भन्दा अब हामीले देखाइदिएको छौँ।
हजुर ए हजुर हजुर
अब उहाँहरूको मान्छेहरू पनि आउनुहुन्छ अरे, रोजेर लानुहुन्छ अरे होइन।
हजुर हजुर हजुर
अब भरसक्दो आफूले रोजेर आफूले हेरेर लाँदा राम्रो होइन, र पनि अब हामीले दिँदा पनि नराम्रो त दिएको छैनौँ, राम्रै दिएको छौँ होइन।
हजुर हो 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 हो
अब पहिला अब हामीले पातलो पाताको होइन, उसले एक्लै बनाएको, अब त्यसको उसले जेला पनि नखाइकन बेचेको हो।
हो ह ह ह
अब अहिले जेला नि खाँदैछ है, त्यही चुल्हालाई अब जेला पनि राख्नुपर्छ।
ए
अब त ऊ मिस्त्रीहरूलाई अब त्यत्रो त्यत्रो पैसा दिनुपर्छ होइन, हामीलाई पनि 1-2 रुपियाँ हुनुपर्छ भनेर अहिले चाहिँ हामीले राम्रै सामान बनाएको छौँ, राम्रै दाम लिएको छ के।
ह ह हो।
दाम
पहिलाको तुलनामा अहिले नयाँ चाहिँ के परिवर्तन के आयो? अहिले धेरैको चाहिँ अलिक सस्तो भयो चुल्हा नि भन्ने खालको चाहिँ हाम्रो दर्शकहरूले भन्नुभएको थियो। अहिले चुल्हाको रेट चाहिँ कस्तो के छ? अलिकति अपडाउन भएको छ के छ अहिले?
सस्तो त हामीले जुनै चुल्हामा पनि त्यही अहिले सुरुमा चाहिँ हामीले होइन खाँदै खाएनौँ।
हजुर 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 अह
अहिले बनाएको चुल्हामा त्यही 2000, 2-3 हजार, 4000सम्म आउने रहेछ है, उसले हिसाब गरेर निकाल्दा।
ए हजुर हजुर अह
अब त्यसमा बत्ती पानी भयो, आफूलाई भयो होइन, अब मिस्त्रीहरूलाई त्यत्रो दिनुपर्छ, त्यो अब त्यति पनि नखाए त कसरी गर्नु त होइन।
अह अह
अब हामीले एकदम थोरै कम्ती मात्रामा खाएको हो।
अहिले बनेको चुल्हाहरू चाहिँ अब यो उहाँहरूको माग अनुसार हो कि होइन, उहाँहरूले यो खालको डिजाइनको बनाइदिनु भनेर चाहिँ नयाँ बनाउनु भएको कि नयाँ फेरि उहाँहरूले हाम्रो भेनाले कन्सेप्ट नयाँ लिनुभएको हो फेरि?
उहाँ अब माग पनि अब राम्रो राम्रो भन्नुहुन्छ होइन, अब उसले राम्रै बनायो क्या, राम्रो बनाउँदा लगाउने लागिहाल्यो, लागत राम्रै गयो नि त, त्यो भएको हो क्या।
हजुर। ए अह अँ
अनि हामीलाई पहिला जुन चाहिँ अब ठुलो चुल्हा 20,000मा भन्दै थियौँ, त्यसमा हाम्रो 20,000 भन्दा पनि माथि लागिसक्यो लगानी नै।
अह ए
अनि कसरी अनि गर्नुभयो क्या?
अब पहिले पहिले सुरुमा बेच्दाखेरि तपाईँको चाहिँ सानो साइजलाई 10 भन्नुभएको थियो, ठुलो साइजलाई 15 भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अहिले चाहिँ के फरक भएको छ क्या, कति बढेको छ र बढ्दाखेरि के कारणले बढेको हो, यो पनि एकताल खुलाइदिनुहोस् न।
पहिलेको चुल्हा अब यस्तो अलिक लुक्स पनि अब त्यति साह्रो राम्रो थिएन।
थिएन। अह
पहिलाको चुल्हा 17 केजीको थियो भने अहिलेको चुल्हा 40 केजीभन्दा माथि छ।
40 केजीको पुग्यो।
हजुर। अनि अर्को 20,000 जाने चाहिँ 30 केजीभन्दा माथिको छ।
ओहो हजुर।
हजुर।
ए अँ
पहिलाको चाहिँ 17 केजी 18, अनि 17 केजीको थियो अर्को सानो 10,000 भन्ने, अर्को ठुलो 15,000 भन्ने चाहिँ त्यो 19 केजीसम्मको थियो।
हजुर।
अनि अहिले त 30 केजी पुगेको छ नि त।
ए
आफै अनुमान लगाउँदा हुन्छ क्या कति कति अन्तर रहेछ होइन।
ए अह अँ भनेपछि अब चुल्हाको वेट पनि बढ्यो, तपाईँको सामान पनि निकै क्वालिटीको हाल्नु भएको रहेछ अहिले चाहिँ, पहिलाको भन्दा निकै बाक्लो देखेँ फलामहरू,
हामी त्यही भएर पैसा अलिक भन्छु, त्यही भएर हो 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 मोटो, हजुर हजुर, मोटो बाक्लो पाता भयो, अनि मुख पनि ठुलो भयो, पाता पनि मोटो भयो, अनि साइज पनि ठुलो भयो होइन।
दाउरा साइज ठुलो लाग्ने भयो होइन।
अब फेरि खुट्टा अरे, कता ह्यान्डल अरे, कता पक्रिने स्ट्यान्ड अरे होइन, त्यो भएर फेरि त्यसमा बढेको बढै भयो होइन।
भनेपछि यो सबै कस्टमरकै तपाईँको अर्डर माग हो नि त होइन, उहाँहरूकै सल्लाह।
हो हो, उहाँहरूले यस्तो यस्तो भन्नुहुन्छ, अनि यता सामान चाहिँ गएको गएकै हुन्छ क्या।
अँ
अनि त्यो भयो।
अह
अनि अब त्यो पहिला अब 15,000 भन्नेलाई अब होइन 30,000 पुग्यो, अब 20,000 भन्नेलाई 20,000 भन्नेलाई चाहिँ 30,000 पुग्यो है।
अह अह
तर पनि अब हामी त पहिला यतिमै दिएको, हामी त यति नै दिन्छौँ कसैले भनौँ होइन, कसैलाई त हाम्रो अब बनाउँदा बनाउँदा धेरै नै भयो, ल न त मिलाएर दिनुहोस् ल भन्दा अब थपिदिनु है भन्दा हुन्छ थपिदिन्छु भन्दा थपी पनि दिनुभएको छ।
ए अह ए भनेपछि
पर इन्द्र सरले थपिदिनु भयो, इन्द्र दाजु उहाँ युकेको दाजुले नि थपिदिनु भयो, दाजु हेर्नु यतिको बनाएको थियौँ यति भयो, के गर्नु हामीलाई त घाटा लाग्ने भयो दाजु भनेको कि हुन्छ हुन्छ म थपिदिन्छु नडराउ भन्नुभयो, थपिदिनु भयो।
अह अह अह
अर्को हाम्रो भीम सरलाई चाहिँ विशेष म एकदम माफी माग्न चाहन्छु। हाम्रो भीमबहादुर गुरुङ उहाँ हङकङको हुनुहुन्छ, उहाँलाई चुल्हा पनि दिनु ढिलो भयो है।
कहाँको हुनुहुन्छ उहाँ? हङकङको? ए हजुर हजुर हजुर।
अस्ति मान्छे हङकङबाट आइसक्यो चुल्हा खोइ भन्नुहुन्छ, चुल्है दिनु सकिएन र बल्ल बल्ल के भयो भने यहाँ मिस्त्री पनि आइदिएन है।
अँ किन त्यो चाहिँ किन ढिलो भयो?
उसको पनि अब के आँखामा त्यो पसेर अस्तिदेखि जाउँ जाउँ भने कहिले मानेन होइन।
ए
अनि मिस्त्रीहरू पनि आइदिएन, कहिले के हो पानी पऱ्यो अरे, टाउको आँखा दुख्यो अरे भन आइदिएन।
अह अह अह
अनि हामी पनि त्यही दौडधोपमा है भयो, के के भयो के के भयो त्यत्तिकै भयो, सकिएन क्या।
अह
त्यो बस्नु त बसेकै छैनौँ हामीहरू, गरेको गरे नै छौँ।
अह ए ए भनेपछि स्वास्थ्यले पनि समस्या बनायो है।
स्वास्थ्यले पनि अनि अब ऊ जब जान्ने भएन भने हाम्रो त कामै छैन। अब फेरि जान्ने मिस्त्री नि फेरि आइदिएन, अनि हामी काट्ने मात्रैले के काट्नु, त्यो भयो।
अह अह अँ जति पनि चुल्हाहरू बिक्री भएको छ नयाँ पुरानो चुल्हाहरू अगाडि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यतिखेर?
पहिला
पहिला नैहरूलाई।
लानेहरूलाई अब के भन्नु, सामान राम्रो बनाइदिएको छौँ।
अह
जति पैसा पहिला अब 20,000मा भनेको थियौँ, बढेर सामान धेरै लाग्यो, त्यसमा अब थपिदिनु भएको छ होइन।
अह लाग्यो। अह अह
कसैले अब थप्नु मान्नुहुन्न, हुन्छ लानुहोस् होइन।
अह अह अह
अब अर्को पाला चाहिँ एकदम जोखेर राख्ने, अनि त्यहाँ दाम पनि टाँसिदिने क्या, सस्तो दामको सस्तोमै टाँसिदिने, महँगो दामको महँगोमै टाँसिदिने, हलुङ्गोको हलुङ्गोमा, गरुङ्गोको गरुङ्गोमा।
अह अह अह
अनि त्यो भने सजिलो भयो नि त।
ए ओहो
मलाई कतिले गाली गर्नुहुन्छ, पहिला चाहिँ यति भने अहिले चाहिँ यति भन्छ भन्छ होइन, के हो यस्तो मतवालीको बोली भन्छ। के गर्नु अब बाध्य भयो क्या बोल्न पनि अब हो।
यो सामानको मूल्य अनुसारले बोल्नु पऱ्यो होइन त।
म त यस्तोमा कहिले परेकै थिइनँ। अब मैले चाहिँ होइन 20,000को चुल्हा पठाएँ होइन, अब अब भाडा पनि आफूले पहिला लाउँदै थिएँ नि, त्यसमा पनि भाडा 500, अनि त्यो एङ्गल पनि दिँदैछौँ, त्यो जुन चाहिँ अहिले सबैले माग्दै हुनुहुन्छ नि, सबैलाई दिँदा दिँदा अनि हामीलाई त उयो हुने भयो नि त।
अँ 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 अह एङ्गल भनेको कस्तो एङ्गल?
त्यो भित्र आगो बाल्ने अनि बाहिर बाङ्गो लगेर ढुङ्गा बाहिर उता फाल्ने, एङ्गल के त्यो पनि दिँदैछु, त्यो पनि दिँदैछौँ होइन।
ए एङ्गल, ए त्यो पनि यहाँ अहिले बन्दैछ। ए हे, यो हेर्नु त, यो चाहिँ के चिम्नी?
यो चिम्ली अहिले हामी चिम्ली बनाउँदैछौँ यो होइन।
अह
यो अब बिस्तारै लाउनु पर्छ होइन।
अह
यो लाउने भाग चाहिँ यस्तो छ हेर्नुहोस्, यो काटिएको छ होइन, यो अलिकति यो मुखमा, अनि यो नकाटिएको होइन हो, त्यसमा यसरी लाउनु पर्छ त्यसलाई चाहिँ।
अह अह ए हे, लु लाउने तरिका सिक्नु पऱ्यो है हाम्रो चाहिँ कस्टमरहरूले।
कतिपयले लाउनु नजानेर उयो भन्नु हुँदो रहेछ कि यसरी। अब पख्नु न, म भोलि पर्सि झन् तपाईँहरूलाई राम्रो त्यो कसरी आगो बाल्दा चाहिँ
अह
यहाँ अलिकति त्यही त सुरु सुरुमा उयो हुन्छ होइन।
अह भनेपछि अलिकति यो टेक्निक पुऱ्याएर युज गर्नु पऱ्यो होइन त?
टेक्निक पुऱ्याएर युज गरेर
हजुर हजुर हजुर। यो चिम्नी हाल्ने तरिका अहिले उहाँले सिकाउँदै हुनुहुन्छ दर्शक मित्रहरू। अहिले तपाईँ जति पनि कस्टमरले लानु भएको छ चुल्हा, नआत्तिकन अलि मजाले मिलाएर यसको चाहिँ नि त्यो काट्ने भाग उहाँले देखाइहाल्नु भएको छ, त्यो अनुसारले मिलाएर चाहिँ लाउँदाखेरि ठ्याक्कै यो सेटअप हुन्छ।
यसरी
सेट भयो नि त अब त यो त होइन, हेर्नुहोस् त।
यसरी भयो। अनि यो अब अर्को पनि यो होइन, जस कसरी हुन्छ, सुताएर हुन्छ कि होइन, अब सुताएर हुन्छ कि तेर्साएर पारेर हुन्छ कि होइन, सट्ट लाउने।
अँ अँ तेर्सो पारेर हुन्छ। ए ट्याक्कै छिर्दछ नि त अनि।
यसरी यसरी लाउने।
अह यति मजाको।
अनि त्यो एङ्गल भएको नि, एङ्गल पनि लाएर एउटामा होइन, अब एउटामा ऊ त एङ्गल दिनु त सर, ऊ त यो यसरी लायो होइन।
अँ ए धुवा उता फाल्ने, यो त फलामकै रहेछ नि त माथिको त होइन यो?
फलामको हो सर यो अहिले हामीले फिनिसिङ गर्नु बाँकी छ होइन।
ए ए अँ ओहो, फेरि उता पनि जाने है यो। ल हेर्नुहोस् त, अलिक निकै पो चेन्ज भएछ त अहिले त सामान त पुरै होइन त यो।
हजुर। अनि अब यो अब भित्र आगो बालो होइन, बाहिर अब लगेर बाहिरतिर धुवाँ लग्यो होइन, एउटामा लाए नि भयो, दुईवटामा लाए नि भयो।
हजुर हजुर। ए हे हे हे
अब उता बाहिर फाल्ने भए यसरी राख्दा भयो नि त।
ए अह
तर यहाँ चाहिँ यसो डोरीले अझ यसरी झुन्डाइदिनुपर्छ कि, डोरी भन्नाले अब तारको डोरीले, प्लास्टिक तातोले बिलिहाल्छ, तारकोले गर्नु पर्यो ज्वाइँ साहब।
अह अह भनेपछि यो अझै धुवाबाट चाहिँ तपाईँको धुवारहित हुने भयो है झन् पुरै।
अनि मैले यसको नि 500 रुपियाँ मागेको, अनि अब भाडा होइन, भाडा पनि 500 रुपियाँ थपी मागेको क्या।
अँ हजुर
अनि 20,000मा 21,000 भाडा 500, यसको 500 दिनु है भनेर भन्दा कोही कोही रिसाउनुहुन्छ।
अँ
अब कोही चाहिँ पहिला यति भन्ने अहिले यति भन्छौ भन्छ।
अँ अनि अब हाम्रो मेन चाहिँ यो बनाउने मान्छे हाम्रो चाहिँ भेना हुन्छ, भेनाले चाहिँ के भन्नुहुन्छ, रेटहरू तलमाथि भइरहेछ अलिकति, उहाँले चाहिँ के भन्नुहुन्छ, यो सामानको पनि बढी लाग्यो होला?
भेनाले के भन्छ भने नि, यो हामीले अहिले निकै अब 4-5 हजार हामीलाई होइन आउँछ भने अब त्यसमा हामीले मिस्त्रीलाई छुट्याएको छौँ, आफूलाई छुट्याएको छौँ होइन।
हजुर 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 हो हो
हामीले एक दिनमा 100वटा बनाउनु सक्नुपर्छ भन्छ होइन।
हो 100वटा चुलो एक दिनमा?
100वटा बनायो भने एक दिनमा 100वटा चुल्हा बनायो भने अरे कि योभन्दा सस्तो मूल्यमा दिनुपर्छ अरे।
अँ
अनि एउटा चुल्हा बराबर हामीलाई धेरै आउँछ, अनि काम गर्नेलाई पनि त्यसैमा पुग्छ। सस्तो भयो भने सबैले किन्छ।
अह अह
अहिले हामीसँग अब महँगो लिँदैछौँ नि त, किनकि अब गर्नु पनि समय लाग्दैछ नि त यसमा।
अह अह अह
धेरै मिस्त्री भयो भने त एक दिनमै 50-60वटा बनायो भने हामीलाई सस्तो मूल्यमा दियो भने हामीलाई धेरै पैसा आउँछ, अनि किन्ने मान्छे पनि ठिक हुन्छ, रमाउँछ भन्छ।
अह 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 उहाँको भनाइ त्यो छ, धेरै क्वान्टिटीमा बेच्ने, अब उत्पादन त्यही खालको गर्नु पऱ्यो भनेको 100वटा जति दिनमा।
त्यो भन्छ। अब खोइ त धेरै, हजुर, धेरै उत्पादन गर्ने थोरै पैसा लिने भन्छ।
राम्रो सोच है।
अहिले हाम्रो थोरै 6-4 दिनमा एउटा बन्छ, अनि कताबाट हुन्छ त, त्यो भयो।
अहिले कतिजना जति कामदार तपाईँले थप्नु भएको छ यहाँ श्रमिकहरू?
अस्ति त 5जना थियो, 5जनामा 3जना जानुभयो।
हजुर। ए
त्यही त अब त्यो भाइहरू नजान्ने थियो होइन, उनीहरूलाई र पनि अब खाना एक छाक खुवाएर अब 15,000 दिएको, उहाँहरूलाई पोसाएन अरे भन्नुहुन्छ।
हजुर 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 हजुर। अह अह ए अँ
अब ल न टाढो छ, ल न त 1000 रुपियाँ महिनामा यसो तेल खर्चहरू दिन्छु भने त्यो पनि भनेको मान्नु भएन।
ए हे हे हे
अनि अर्को दाइ पनि, ऊ दाइलाई 40,000 दिएको, उसले काम कति बिगार्नु भयो क्या।
अह
बिगार्नु त अब सुरु सुरुमा जान्दैन है, तर जानेन ल नि त अर्कोचोटि राम्रो गर्नु भन्दा एकचोटि भएन, दुईचोटिमा त तिनचोटिमा त गर्नुपर्छ है।
ए जान्दैन होस्। अह अह
अब भन्दा उसलाई सायद चित्त दुःख होला, ल म पनि सक्दिनँ, ल म पनि जान्छु भन्नुभयो, जानुभयो।
छोड्नु भयो फेरि? ए अह अँ
अहिले 2जना दाइ हुनुहुन्छ, एकजना भाइ आएको थियो एक दिन, त्यही हो, एक दिन आउँछ, दुई दिन आउँदैन, दुई दिन आउँछ, तिन दिन आउँदैन, त्यस्तो गर्नुहुन्छ।
अँ
अनि उसले भन्छ त्यस्तो,
ए त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब कस्टमरले भनेको बेला दिन पाउनुहुन्न होइन, जानु
हजुर मिस्त्री पो खोज्नु जानु कि फेरि ऊ केही जान्दैन आफै कुदेको कुदै मिस्त्री खोज्नु जानु पर्यो, सामानको लागि गाडी बुझ्नु पर्यो होइन, फेरि गाडीमा सामान लानु पर्यो, फेरि हतार हतार आएर खाना पकाइदिनु पर्यो, दिनु पर्यो।
दर्शकवृन्द, यतिखेर अब तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो जति नै दर्शक चाहिँ हाम्रो कस्टमर हुनुहुन्छ उहाँहरूले यो समस्या बुझिदिनु पऱ्यो। अब भेनाले यता नेपाली भाषा बुझ्नुहुन्न, चाइनिज भाषा मात्रै बोल्नुहुन्छ, त्यो हिसाबले पनि तपाईँ अब किन्नु पऱ्यो, जानु पऱ्यो, ल्याउनु पऱ्यो, गाडीमा हालिदियो, सबै काम तपाईँमै छ।
हो, सबै मैले गर्छु।
यहाँ अघि मिस्त्री साथीहरूले भन्नुहुन्थ्यो अब यहाँ नाना भएन भने हाम्रो काम गर्न गाह्रो हुन्छ नि भन्नुभएको थियो क्या। अब यहाँ साङ्केतिक भाषामा मात्रै चाहिँ गफ हुन्छ, त्यसो हुँदाखेरि अब तपाईँ भन्ने यहाँ काट्नु यसरी गर्नु भन्ने कुरा ठ्याक्कै मिलिहाल्छ, त्यसले पनि काममा अलिकति ढिला सुस्ती भएको हो कि भन्ने कुरा अहिले मिस्त्रीहरूले भन्दै हुन्थ्यो क्या।
हजुर। अनि अब मिस्त्रीहरू पनि धोका त के अब छैन, काम गर्ने भएन भने होइन, ढिलो भएको हो।
अह
अब उसको पनि अस्ति 3-4 दिन भयो त्यो आँखामा एकपट्टि मात्रै। अनि त्यो मिस्त्रीले पनि भन दिदी उसको त आँखा एकपट्टि मात्रै सुनेर आँसु झरेको छ, आँखामै केही पस्यो होला, नत्र भने वेल्डिङको धुवाले त दुइटा आँखा बिग्री दुख्नु पर्ने, एउटा मात्रै भएको भनेको।
अह अह
अनि हिँड्किन भने मान्दै मानेन, हिजो जबरजस्ती लगेको, अनि लगेर त्यो पुरा भिडियो सिडियो गरेर देखाउँदो रहेछ नि त।
ए
अनि यत्रो उयो पसिरहेको रहेछ क्या।
अह अह नाना पछाडि बोडीहरू पनि रहेछ, बोडी लाउनु भएको हो सब्जी पनि चाइनिज भेनाले?
अँ, यो उसैले रोपेको यो चाइनिजले त्यो यत्रो यत्रो भएको फर्सी लिएको थियो बिउ होइन, अनि खरबुजा मिठो खालको खरबुजा अरे भने त्यो पनि बिउ लिएको थियो होइन।
अँ ओहो,
यो घिनौरा पनि त्यसले चाइनाबाट लिएर रोपेको हो यो।
चाइनिज घिराउला यो?
हो, त्यो यत्रो यत्रो हुँदो रहेछ, किरा लागिहाल्दो रहेछ होइन। अस्ति यत्रो थियो तर भित्र एकदम त्यो गुदी नि नभएको मासुै मासु सरेको रहेछ।
ए भनेपछि यता
यो चाइनाबाट लिएर उसले रोपेको। यहाँ हेर्नु न, यो केरा रोपेको छ।
उहाँको करेसो बारी पनि छ, उहाँले चुल्हा बनाउनुको साथसाथै यता फेरि
हजुर। अँ, यो फैलिएन, उताको माटो र यताको माटो नमिलेको होला कि उताको यो होइन, तर फलेको थियो, खायौँ हामीले।
यो
केरा रोपेको छ त्यहाँ, उखु पनि खाएर उखु पनि रोपेको छ त्यहाँ।
ए ए भनेपछि सबै उहाँले गर्नुभएको सबै यो करेसो बारी पनि?
हो हो, यो उताको माटो भएर होला कि सर, यी यस्तो भइहाल्छ क्या, यस्तो भइहाल्दो रहेछ।
हजुर हजुर। ए कुन छ है?
अँ, कुहिहाल्दो रहेछ। उताको बिउ हो नि त, यताको भए चाहिँ।
अह
तर अस्ति यत्रो यत्रो भएको थियो कि दुई तिनवटा भएको थियो, हामीले खायौँ।
हजुर हजुर।
त्यो त अब त्यो झोल सुप बनाएर खाँदैछु कि खायौँ, एकदम भित्र उयो नभएको क्या।
ए ए हजुर। खानेकुराहरू चाहिँ उहाँले के खानु रुचाउनुहुन्छ बढी चाहिँ भेनाले चाहिँ?
बढी यो फलफुलहरू मन पराउँछ होइन।
हजुर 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 हजुर।
अनि अब खानुमा अब खोर्सानी खानु सक्दैन, हल्का फुल्का खान्छ।
भान्सा कतिको मिल्छ, राम्रै मिल्छ?
भान्सा मिल्छ, हामी चाहिँ अब बेसारहरू लाउँछौँ, उसले त कहिले बेसार लाउँदैन होइन।
सब्जी पकाउँदा चाहिँ कसरी पकाउनुहुन्छ उहाँले?
सब्जी कोही झोल बनाउँछ, कोही मसलेदार बनाउँछ।
जस्तो हामी चाहिँ धेरै मसला हालेर खान्छौँ नि, चाइनिजहरूले खानुहुन्न नि त होइन त्यस्तो
हजुर। अह, खाँदैन। उसको उतैबाट ल्याएको मसला छ तर छस्स हालिदिन्छ, मिठो हुँदो रहेछ जेमा पनि, त्यसरी खान्छ।
मसला। भेना? ए हाम्रो भेना यता हुनुहुन्छ, सब्जी लाएर सबैतिर चाहिँ नि तपाईँको कहीँ खाली छैन, जग्गा पनि खाली छैन, यता चाहिँ काम पनि व्यस्त हुनुहुन्छ है।
अब पानी हेर्नु न, जामेर चाहिँ खन्दा खन्दा गरेर कि हिजो पनि पानी आयो, अस्ति पनि पानी आयो।
ए अब के छ तपाईँहरू, अब यो अलिकति यो ठाउँ निकै साँघुरो छ होइन, काम निकै प्रेसर छ, कतै चाहिँ नि सर्ने सार्ने कुराहरू अथवा चाहिँ यहीँ गर्ने कुरा चाहिँ के सोच बनाउनु भएको छ?
हजुर। अँ, उहाँले भन्दै हुनुहुन्छ अब यो ठाउँमा के अरे धेरै हामीलाई अलिक काम गर्नु पनि असुविधा हुँदैछ, अब पानी सबैतिरबाट पानी पस्दैछ, हामीले खनेन भने यता खनेको घरबेटी रिसाउनु भयो, यता पनि अब खन्ने ठाउँ छैन, अब भोलि पर्सि हामीहरू अब सर्नुपर्छ।
हजुर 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 हजुर। अह ए अह यहाँ चाहिँ घर भाडा कति छ भन्न मिल्छ?
सस्तो छ, 5000 छ है, तर अब सबै हामीले आएर बेर बार खन खान सबै हामीले गरेको।
हजुर मात्रै छ है। ए अह अह
यो सबै यो टिनको बेराहरू बाँसहरू नि यो अगाडिपट्टि केही थिएन, वाङ वाङ थियो। अनि त्यो घरबेटीलाई पनि माटो अलिकति हालिदेऊ भनेको मान्नु भएन, हालिदिएन।
ए अह
उसले नहाल्दा आफूले हाल्नुपर्ने थिएछ, बुद्धि आएन, यस्तो हुन्छ नि थाहै भएन।
अह
अहिले पुरै मेसिनहरू माथि राख्नुपर्छ, भुइँमा सबै मेसिनहरू पुरा यहाँ जामिन्छ, उहीँ भित्र जामिन्छ, अगाडि जामिन्छ।
ए पानी पर्दा चाहिँ पानी जम्छ है यहाँ है।
अनि
नाना अब यो बन्दै गरेको चुल्हाहरू छ, यो दुईवटा रेडी भइसकेको छ, फिनिसिङ मात्रै गर्न बाँकी रहेछ है। अब यो कस्तो कस्तो बन्दैछ, के छ यिनीहरू, कति हजारसम्मको यो?
हजुर। यो सबै 20,000को हो, यो पनि 20,000को हो, यिनीहरू पनि 20,000को हो होइन। अब हजुर, यो 20,000को हो।
ए 20,000को वाला यिनीहरू सबै है।
हजुर
अब यो बन्दै गरेको चुल्हाहरू चाहिँ सबै यो अर्डरकै चुल्हाहरू बनेको यो कहाँ जाने यो चुल्हा चाहिँ अब?
हजुर। यो उहाँ माथि के भन्छ, अस्ति आउनु भएको थियो अरे, म त उता शिवजट्टा मन्दिर गएको थिएँ, एकैचोटि तिनवटा लान्छु भनेर आउनु भएको थियो अरे।
ओहो हजुर हजुर।
यो 20,000को होइन, म थिइनँ बिचरा लक्ष्मी मार्गको एकैचोटि लानुहुने भने हजुर।
ओहो तिनवटा एकैचोटि? ए उता पूर्व पऱ्यो लक्ष्मीमार्ग।
आउनु भएको थियो बिचरा, म भेटिनँ, गयो। अनि अस्ति हिजो फोन गरेको थियो, म आउँछु लिनलाई, बन्यो कि बनिएन, अस्ति बनिराखेको दिनु भन्नु मान्नु भएन भन्दै थियो।
अह
अनि बन्यो, अब बनिन्छ एक दुई दिनमा, म तपाईँलाई फोन गरेर बोलाउँछु है भन्नुभएको छ, आउनुहुन्छ।
ए
अनि यो चाहिँ उहाँ पोखरा लान्छ यो दुईटा।
पोखराको लागि रेडी हुँदैछ है।
अरू यता उहाँ
पोखराको कुन सरले भन्नुभएको छ उता र सर को हुन्छ?
नाम यहाँ छ हौ, बिर्सिहाल्छु।
ए ठिक छ ठिक छ, त्यो पनि।
उहाँ हाम्रो गुरुङ हुनुहुन्छ, अनि एकजना मगर हुनुहुन्छ।
ए पोखरामा है। नाना, अनि यो चुलाको विषयमा चाहिँ कम्प्लेनहरू चाहिँ के छ?
कम्प्लेन अहिलेसम्म
यो चाहिँ सुधार्नु पर्ने, यो चाहिँ अलिकति भएन भन्ने कुरा चाहिँ के छ?
हजुर, उहाँहरूले नि आएर साइज दिन्छ। कोही त मलाई यत्रो बनाइदिनु, योभन्दा ठुलो बनाइदिनु भन्ने नि आउनुहुन्छ होइन, योभन्दा सानो बनाइदिनु भन्ने नि आउनुहुन्छ।
हजुर हजुर।
अनि अब
कम्प्लेन भनेको त्यो भयो।
कम्प्लेन आएको छैन।
राम्रो चाहिँ के भनेको छ? राम्रो चाहिँ एकदमै
राम्रो छ, एकदम राम्रो सुविधाजनक छ भन्दै चलाउनेहरूले होइन। अनि अब कोही कोही चाहिँ भन्छ पहिला 20,000 भनेर अहिले चाहिँ यति भन्ने भन्नुहुन्छ। अब त्यही अनुसारको लाग्यो है।
सामान लागेको छ है।
अब दिनुहुन्छ भने दिनुहोस्, अब दिनुहुन्न भने नदिनुहोस् भनिदिन्छु कसैलाई त होइन। अब हाम्रो हङकङको उहाँ हुनुहुन्थ्यो नि भीमबहादुर गुरुङ सरले, उहाँले नि थपिदिनु भयो होइन। अनि हाम्रो यता युकेको इन्द्र दाईले उहाँले नि अब ठुलो भयो नि त थपिदिनु भयो हजुर।
थपिदिनु भयो है।
अनि हाम्रो एकजना हुनुहुन्छ यहाँ युकेको, उहाँ राई के पो उहाँले हिजो काठमाडौँ पठाइएको, उहाँ युके लानुहुने अरे।
चेलीको समस्या बुझ्नुभयो उहाँहरूले। ए ए
अब उहाँलाई यत्रो गरुङ्गो भयो, त्यो चाहिँ यो चाहिँ अलिक हलुङ्गो हुन्छ, यो त्यो चाहिँ काठमाडौँमा राख्नु होइन, यो चाहिँ बरु युके लानु भन्नु पर्ला उहाँलाई चाहिँ।
विदेशै लाने पनि अरे उहाँहरूले?
युके लानुहुने अरे।
यो के लाने है?
त्यो धेरै एकदम भारी छ, 40 केजीभन्दा माथि छ। अब यो चाहिँ जस्ट 30 केजी 35 केजीसम्म होला कि भन्ने अन्दाजी छ।
ए यो चाहिँ 20,000 वाला।
यो सबै 20,000 वाला,
हाई रेटको कति छ? 30,000सम्म छ अहिले।
25को पनि छ, 30को अनि 20को।
ए यो चाहिँ कति केजीको छ जम्मा?
यो 30 केजीभन्दा माथि छ,
25 पर्ने कति केजी छ? त्यो 35, ए 40 पर्ने जति चाहिँ 30,
25 पर्ने झन्डै 35 पुग्छ, 40 चाहिँ 30,000को, 40भन्दा माथि छ, 30,000 पुग्छ।
ए 30, ए ए
अब हाम्रो उहाँको चितवनको हुनुहुन्छ उहाँ, के भन्छ हरि सरले, हरि थापा सरले, उहाँले नि 30 केजीकै 30,000कै लानुभयो।
हजुर। अँ अँ
तर उहाँले पहिल्यै अब पैसा दिइहाल्यो, के गर्नु, 25,000मै दिएँ, अब के गर्नु।
अँ बिचरा विडम्बना छैन होइन? तपाईँ अनि अहिले समय क्या तपाईँको, अब तपाईँ यति व्यस्त हुनुहुन्छ, म फोन गर्छु तपाईँलाई, म सामान लिन जाँदैछु, म फलानाको ठाउँमा छु, म ब्याङ्कमा पुगिरहेको छु, मेरो यो क्युआर मिलेन भन्दै हुनुहुन्छ।
अब हजुर हो हजुर हजुर।
काम तपाईँ बिहान कति बेलुका कतिसम्म गर्नुहुन्छ अहिले, के छ?
म बिहान त्यही ढिलो भनेको झन्डै 6:30 5:30तिर उठ्छु होइन, छिटो भनेको त्यही 5, त्यो भए नभए पनि त्यो सामान चितवन अस्ति पठाउनु पर्ने भयो होइन, 4 बजी जानुपर्ने, जस 5 नबज्दै उठेको थिएँ, जाँदा ओर्दा गाडी नै गइहालेछ।
हजुर हजुर।
अनि पानीमा भिज्दै भिज्दै आएँ, अनि फेरि भोलिपल्ट गएर हजुर अब के गर्नु, कुदाउनु पर्यो, अर्काको आस कति गर्नु है।
तपाईँ बाइक पनि ड्राइभ गर्नुहुन्छ अरे होइन? बिचरा भेनाले भाषा नबुझे चाहिँ तपाईँलाई धेरै गाह्रो छैन अहिले है?
हो धेरै गाह्रो हो चारैतिर। त्यो हाम्रो भीमबहादुर गुरुङ सरलाई कि ढकानी, त्यो ठुलो ढकानी सानो ढकानी हुन्थ्यो नि, त्यो सानो चुला र ठुलो मुख हुने, त्यो बिर्सेछु लाउनुलाई, हतारमा त्यो ठुलै लाई पठाएछु।
हजुर हजुर।
हिजो मलाई हकार्दै हुनुहुन्थ्यो।
ओहो,
अब उहाँलाई अब माफ गरिदिनुहोस् होइन, अब के गर्नु।
उहाँलाई अब चाहिँ के भन्नुहुन्छ मा? त्यो फेरि त्यो ढकन त फेरि जान्छ होला नि त न।
पर्सि उहाँ अर्कै चितवनको गीता भण्डारी म्यामले भन्नुभएको छ कि उहाँलाई पठाउँदा त्यो ढकानी उहाँलाई सानो ठुलो पठाइदिनु पर्छ।
हजुर हजुर हजुर। अँ पठाउँदै हो। अँ अनि अब फ्यामिलीलाई समय कति दिनुहुन्छ?
हजुर अब
मम्मी हुनुहुन्छ भन्नुहुन्छ, बुढी मम्मी के छ?
हजुर उहाँहरू अब घरमा हुनुहुन्छ है, अब त्यही हो खानेपिने, अब खानुहोस् म गर्दैछु होइन, नआत्तिनु।
हजुर। अँ
अब त्यही हो, अब ज्वाइँले अब गर्दैछ, अब ऊ पनि खै बेला बेला साह्रै निउ खोज्छ, अब कतातिर
अँ हजुर हजुर, त्यो छ है।
अब हेरौँ कसरी हुन्छ, दुःख गर्दैछु, तपाईँहरू घरमा बस्नु, के नआत्तिनु बोजू आमा भन्छु होइन।
अँ अँ आज म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु ल।
अब उनीहरू
अब तपाईँ एउटा महिला भएर यति धेरै खट्नु भएको छ, एउटा नयाँ उद्यम पनि गरिरहनु भएको छ, भेनाको सिप चाहिँ छ तर पनि सबै व्यवहार मिलाउने काम तपाईँले गर्नुभएको छ नि त होइन?
हजुर हो
जति हामीले हेरेका हुन्छौँ। तपाईँ यति धेरै व्यस्त, अब यहाँ आउँदाखेरि पनि मिस्त्रीहरूले अब नाना भयो भने काम हुन गाह्रो हुन्छ, अब भेनाले त सिकाउनुहुन्छ तर पनि भाषा बोल्नुहुन्न निकै गाह्रो छ भन्नुहुन्छ क्या।
हो गाह्रो हुन्छ।
त्यसरी त्यो अवस्थामा तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ एउटा चेली मान्छे, एउटा छोरी मान्छे बिहान 4 बजे आउने, गाडीमा सामान हालिदिने ल्याउने, अलिक कुनै बेला अलिकति दुःख लाग्छ लाग्दैन?
अब यस्तो हो, हामी दुःख भनेको सुख पाउनुको लागि नै गरेको हुन्छौँ होइन।
हो हो, एकदमै राम्रो।
कहिले दुःख गर्दा गर्दा नि अब राम्रो वचन सुन्नु पाइएन होइन, अब मान्छेले कसैले नराम्रो भनिदियो भने चित्त दुख्छ, चित्त दुख्छ, अनि फेरि काममा लागिन्छ, त्यही हो।
हो हो हो।
अब के भन्नु त हो।
अब अन्तिममा अब तपाईँको कामको व्यस्तता मैले सानो अल्मल्याएँ हजुरलाई, अब के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई नयाँ बनेको चुल्हाको विषयमा, अनि अरू के के हुँदैछ, कस्तो कस्तो चुल्हाहरू आउँदैछ, एकपल्ट बताइदिनुहोस् न।
हजुर, अब पहिला भन्दा नि अहिले हामीले राम्रो बनाएको छौँ होइन।
हजुर हजुर
अब भोलि पर्सि अब भगवान्ले भविष्यमा साथ दियो भने होइन, अब उहाँ मेरो श्रीमानले भने जस्तै धेरै एक दिनमा धेरै उत्पादन गर्नुपर्छ अनि सस्तो मूल्यमा दिनुपर्छ भन्छ होइन।
हजुर
धेरै उत्पादन गर्नलाई त धेरै मान्छे चाहिन्छ नि त, उसले धेरै मान्छे 50 जना चाहिन्छ मान्छे भन्छ होइन।
एकदमै राम्रो सोच। चाहियो चाहियो।
अब 50 जना नभए पनि 20, 10, 15, 20 जना भयो भने त एक दिनमा 4-5 वटा निकाल्न सकौँला नि त।
सकिन्छ।
त्यसपछि हामीले सस्तोमा दियो भने प्रत्येक घरमा हुनेछ भन्छ क्या उसले। अब त्यो दिन आओस् हो उसको दिमाग है, मेरो चाहिँ होइन।
चाइनिज दिमाग है यो चाहिँ। अन्त
म त जन्म सबै हामीलाई चाहिँ सिक्किमबाट फोन गरेर होइन बहिनी तिमीहरूलाई के भनौ साउ आउँछ भन्यो क्या, आउँछ त भन्यो क्या, होइन तिम्रो र डुब्ला है, तिम्रो डुब्ला है भन्दा के गर्नु हौ, डुबे पनि डुबोस्, अब यही जानेको छौँ, अब छैन भने ठेला जान्छु, ठेलामा मोमो चाउमिन बेच्नु जान्छु भन्ने क्या मैले। अनि नाम त थाहा छैन कि, डाइरेक्ट वाट्सएपमा फोन गरेको थियो।
सिक्किमबाट गर्नुभएको छ। ए
अनि मैले अनि के भने अब गरेकै हो, अब के गर्नु हौ, धेरै खानु पनि यो राम्रो होइन होइन, मलाई त अब अप्ठ्यारो लाग्छ भनेर भने। अनि अब उहाँले भने जस्तै अब धेरै उत्पादन गर्नु सक्यौँ भने सस्तोमा दिउँला नि त होइन।
त्यही
अब एउटा चुल्हामा 1000 रुपियाँ आओस् न त होइन, 5वटा चुल्हा बेच्दा त 5000 आयो नि त एक दिनमा होइन, सस्तो भयो भने।
सही कुरा।
अब त्यसले त्यो भन्छ क्या, जति हामीले उत्पादन गर्नु सक्यौँ त्यति सस्तो हुन्छ।
त्यो सस्तो हुने भयो, सस्तो सबैको घरमा नि पुग्छ नि त त्यति भएपछि है।
हजुर त्यही त, अहिले त हेर्नु न एक दिनमै सकिएको छैन एउटा बनाउनु।
ए अहिले तपाईँको मेन पावर पनि कम भयो होइन
हजुर। अनि यस्तो भन्छ उसले, अब नेपाली भाइहरूले जानिसकेपछि म यो काम छोड्ने छु भन्छ, अरू अरू काम गर्ने छु भन्छ।
है।
हजुर अब
अनि अब यो हाम्रो चाहिँ नेपालको चाहिँ अब के छ भन्दाखेरि अब हामी चाहिँ रोजगारीलाई विदेश जान खोज्ने, कता जाने, नयाँ चाहिँ अवसर खोज्ने त नेपालमै यसरी गर्दा पनि हुने रहेछ नि त। तपाईँले गरेर देखाउनु भयो, भेनाले चाहिँ सिप ल्याउनु भयो, के भन्नुहुन्छ विदेश जाने अरू चाहिँ के गरौँ भन्ने साथीभाइहरूलाई, दर्शकहरूलाई?
हजुर अब मेहनत गर्नुपर्छ है। म त जिन्दगीमा प्लेन पनि चढेको छुइनँ, एक दिन प्लेन चढ्नु इच्छा छ है, एक दिन चढाउँला।
विदेश जानु भएको छैन है?
अब
ल हाम्रो दर्शक श्रोताहरूले पनि यसो चाहिँ हाम्रो चेलीलाई घुमाउने इच्छा छ भने चाहिँ प्लेन चढाइदिनु होला है।
प्लेन चढाउनु पो होइन, अब आफै कमाउने हो नि हौ, कमाउने हो, बल हुन्जेलीसम्म अब आस के भन्छ आस गर्छु।
होइन कुनै माइतीले चेलीलाई होइन एकपल्ट घुमाउँछु भन्ने भयो भने त तपाईँले नाइ त भन्नुहुन्न नि त त्यो त।
बिचरा होस् त्यस्तो होइन। अब के भन्छ भने नि, अब के भन्छ, अब दुःख गर्ने बेसमारी सकिन्जेली दुःख गर्नुपर्छ होइन। आफूले जानेको आफूले गर्नु सक्ने त गर्नै पर्छ क्या, म चाहिँ त्यो भन्छु होइन। अब मैले नजाने पनि गरिराखेको छु होइन, यहाँ गरे पनि पैसै आउने हो, उता गरे पनि जे काम गरे पनि पैसै आउँछ होइन, त्यही काम गर्ने हो नि त। अब त्यही हो,
जे होस् केही गर्यो भने यहीँ छ है भन्ने चाहिँ तपाईँले भन्नुहुन्छ होइन? अब विदेश जाने कता जाने काम चाहिँ गर्नु पऱ्यो जहाँ पनि।
काम गर्नुपर्छ, काम गर्नु नलजाउने नडराउने होइन, नराम्रो काम नगर्ने। अब एक दुई बार नराम्रो भएछ भने पनि सुधारेर राम्रो गर्नुपर्छ।
हजुरले कति पढ्नु भएको हो नाना?
मैले साधारण पढेको हौ, म त 4-5 कक्षा पढेको हो, अब के गर्नु, सानोमा पढेको।
आज पढाइ पनि खोलिदिनु पऱ्यो।
हजुर
गाउँ पहाडमै हुर्किनु भएको होला नि त होइन नाना त?
हजुर, मधेसतिर हुर्किएको।
मधेसी हुर्किनु भएको है।
हजुर हजुर।
जस गोठालो घाँस दाउराको सबै याद छ।
ए सबै आउँछ, गोठालो घाँस दाउरा होइन, कोदो मकै सबै आउँछ, जातो सातो पनि आइहाल्छ। ए गऱ्यो भने के आउनु, सबै आउँछ होइन।
हजुर हजुर, ल यहाँको समयको लागि धन्यवाद।
हजुर हजुर हुन्छ।
अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण चाहिँ हेर्ने?
अब अन्तिम त के भन्छु भने अब हाम्रो मिडियालाई नै धन्यवाद दिनुपर्छ है। अब सबैले फोन गरेर भन्नुहुन्छ, मिडियाले गर्दा हामीले यस्तो फल्ना मिडियामा, तितुङ मिडियामा हेरेँ, जुरेली मिडियामा हेरेँ, अरू खोइ नाम पनि मलाई आउँदैन है, फल्ना मिडियामा हेरेँ भन्नुहुन्छ होइन।
हजुर हजुर।
अनि अब तपाईँहरूले गर्दै उहाँहरूले हेर्नु पायो, हाम्रो पनि नत्र भने अस्ति माघमा दर्ता गरेको त्यत्तिकै यहाँ बुढाबुढी ठास ठास ठुस ठुस हुँदै बस्थ्यौँ है। अब म
अहिले ठासो हुने समय पनि छैन।
ठास ठास हुने समय पनि छैन, त्यही हो, कहिलेकाहीँ त्यो हुँदो रहेछ क्या अब।
त्यो त हुनु पर्यो, श्रीमान श्रीमती हुनुहुन्छ।
त्यही हो। अब चाहिँ हामी काम अब गर्दैछौँ। कहिले अब अस्ति मेरो हात छ्याट्टै काटिहाल्यो, उसको आँखामा अस्ति 4-5 दिन भयो, बल्ल आज हल्का काम गर्नु भन्दै गर्दैछ, त्यो भाइहरू पनि आएन, त्यो भाइहरू पनि फेरि हिजो आउँदिनँ भन्नु भएन त्यो भाइले पनि, अनि दाजुले पनि आज भोलि आउँदिनँ है भन्नु भएन।
ए
अनि बिहान फोन गरेको त आज शनिबार हो, अब हप्तामा त एक दिन त हुँदैन भनेर भन्नुभयो। अब के भन्नु त अब, त्यस्तै छ, आउँदैन ल दाजु।
ल अब यति भनौँ, राई भाषा हजुरले बोल्न आउँछ? दर्शक पनि अब म हाम्रो चाहिँ भेनासँग फेरि के कुरा गर्न चाहन्छु।
हस् हुन्छ।
अब उहाँले गर्दै आइरहेको यो चुल्हा जुन बन्दै गइरहेको छ, नयाँ सुधारेको चुल्हा, अब के छ उहाँको चाहिँ सोच के छ, राय विचारहरू के छ, यो पनि म यहाँहरू माझ राख्ने कोसिस गर्नेछु।
我 想再 和你谈。
अब उहाँले नेपाली भाषा बुझ्नुहुन्न, म यहाँ चाहिँ ट्रान्सलेटरबाट चाहिँ उहाँसँग चाहिँ दोभाषी कुरा, यहाँ तपाईँले चाइनिज अक्षर देख्नुभयो, उहाँलाई चाइनिजमा उल्था हुन्छ, म नेपालीबाट बोल्छु है। Okay okay.
嗯，OK
Nepali ला नि चाइनिज ला
OK，好的好的。
व्यवसाय कस्तो भइरहेको छ तपाईँलाई, कस्तो लागिरहेको छ? यति धेरै मान्छेहरूले चुल्हा माग्नु भएको छ, कस्तो लागिरहेको छ? मैले उहाँलाई त्यो क्वेसन गरेँ।
छोटो छोटो भन्नुभएछ।
生意怎么样？感觉怎么样？
嗯，
मेरो यो प्रश्नमा उहाँको उत्तर के आउँछ हेरौँ है। अब
生意很火爆。那生意很火爆，来不及生产。
व्यापार फस्टाएको थियो र उत्पादन गर्ने समय थिएन। उहाँले व्यापार त फस्टाएको छ,
व्यापार फस्टाएको थियो र उत्पादन गर्ने समय थिएन।
अहिले समय छैन नि त होइन।
懂了？
आयाला वो लोक आयाला फेरि
哎个屁啦，我没呀呀。
अब काम गर्ने मान्छे थप्नु पर्यो नि त धेरै, काम गर्ने मान्छे कति छ अहिले?
现在我们必须增加更多的人来工作。
嗯，
现在有多少人在工作？
叮叮，三个，三个人。
तीन मान्छे, तिनजना हुनुहुन्छ।
嗯，
भाइ पुलाइला
来，怎么不来了？
तीन
चुल्हाको दाम अहिले निकै बढेछ नि त, के भएर बढेको खासमा यो? अब कस्टमरलाई भन्नु पर्यो तपाईँले,
现在炉具价格涨了很多，涨价的原因是什么？你现 在就得告诉客户。
किन बढेको भन्नु पर्यो। अब
嗯，材料用好了，尺寸大了。
सामग्री
सामग्रीहरू प्रयोग भइसकेका छन्, केवल ठूलाहरू बाँकी छन्।
嗯嗯，尺寸比以前的大。
आकार पहिले भन्दा ठूलो छ।
आकार चाहिँ पहिलाको भन्दा ठुलो छ, साइज ठुलो छ। अनि अहिलेसम्म कति पैसा कमाउनु भयो त? नेपाली पैसा कति कमाउनु भयो यतिका दिनसम्म आउँदाखेरि? चुल्हा कतिवटा बेच्नुभयो, कति पैसा कमाउनु भयो?
你赚了多少钱？你赚了多少钱？
भेनालाई मैले अब नेपालीबाट सोधिरहेको छु, उहाँले चाइनाबाट फेरि ट्रान्सलेट गर्दै हुनुहुन्छ।
我没赚钱，一点一点。
एसबिआई ब्याङ्क हो दाजु।
मैले कुनै पैसा कमाएको छैन भन्नुहुन्छ त नाना।
हजुर, अब पैसा अरे मेसिन
मैले कुनै पैसा कमाएको छैन।
嗯，没事呢。
ल्यायो, फलाम ल्यायो,
嗯，费用太多了。嗯，费用很多。
त्यहाँ धेरै शुल्कहरू छन्, मतलब चाहिँ कि धेरै सामानहरू जोड्नु भयो क्या अरे है,
嗯
त्यहाँ धेरै शुल्कहरू छन्।
मेसिनहरू जोड्न।
मेसिन फलाम खतरो लाइला खै
嗯
अब पैसा कमाएपछि त पार्टी दिनु पर्यो नि त, बिहाको पार्टी हामीलाई।
嗯
बिहा भोज
嗯嗯
अब बिहाको भोज चाहिँ कहिले दिने हो हामीलाई?
धरान ब्रान्च
नानाको चाहिँ पार्टी, तपाईँहरूको पार्टी कहिले खुवाउने बिहा पार्टी?
现在你什么时候给我们提供 早餐，而不是你祖母的聚会或你的聚会？
पैसा कमाएको छ अब त।
哎，这个我不懂啊。
你我吃饭了，
吃饭了，你啦，我不懂。
等下我买你来了还有那个。
嗯，等一下就有的吃了。
के भन्नु हो तिनीहरू पछि के
तिमीले पछि केही खानेछौ।
嗯，不是等一下吗？
等下我买你来了还有吃饭吃饭了。
啊，什么嘛？你来了，先吃了还吃饭吃饭。
ल भन्नुहोस् त।
等一下来了，吃饭吃饭了。那这个不对。等赚点钱了再吃饭，也不对。过段时间就可以吃饭了。
केही समयपछि
केही समयपछि खान सकिन्छ।
खान सकिन्छ।
अब नानालाई चाहिँ चाइना कहिले लाने हो? बाबा मम्मीलाई देखाउन कहिले लाने हो?
那么娜娜什么时候会被带到中国呢？
你要去吗？要等到赚了钱才可以去。
तपाईँले जानु
तपाईले जानु अघि तपाईले पैसा कमाएसम्म पर्खनुपर्छ।
懂了吗？
पैसा कमाएर लाने विचार गर्नुभएको छ भेनाले?
पैसा没有，
ए,
पैसा मी हो, पैसा थेतोलाई हाल्छु होला।
没有，没钱。
पैसा भएन भने चाइनै नलाने नानालाई, कहिले नलाने?
钱。
पैसा भएन भने चाहिँ नानालाई, पैसा भएन भने चाहिँ नानालाई चाइनै नलाने, घरमा नदेखाउने।
如果没有钱，人们就不会在家里表现出自己的需求。
没有钱，表现自己的需求，懂了吗？什 么意思 呀？
के भन्नुहुन्छ अब भेनाले?
我也不知道呀。
अब
需求。
चाहिँ
चाहिन्छ।
等着。
你没有钱，还有你我啦，没有宠物，我在你妈妈爸爸啦，我啦。
怎么我没钱？我以前有。我有钱。
मसँग पैसा छैन भन्दै हुनुहुन्छ उहाँहरूले त।
मसँग पैसा छ।
懂了吗？
पैसा छ।
别说错，别说错。
多少钱？
अब अन्तिममा कस्टमरहरूलाई के भन्नुहुन्छ ल? अन्तिममा अब छुट्यौँ, अब
最后对顾客说什么？
说什么呀？
कस्टमरलाई के भन्नुहुन्छ?
我想把赚到的钱把厂子扩大。
म मेरो व्यवसाय विस्तार गर्न थप पैसा कमाउन चाहन्छु।
म मेरो व्यवसाय विस्तार गर्न थप पैसा कमाउन चाहन्छु।
धेरै किनिदिनु पर्यो है। ल अब के भन्नुहुन्छ सबैलाई?
谢谢，नमस्ते, सेवालो, 宝贝啦，谢谢
नमस्ते, फ्याफुल्ला फ्याफुल्ला।
फ्याफुला
观众，
हस् हुन्छ,
फ्याफुला।
帕布拉，拜拜，
बाई बाई। दर्शक, अब हामी
मेरो चुलो किनिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद।
मेलो, चोलो, किनेको पानीको ना, धेरै धेरै धन्यवाद, 谢谢，म
म भन्नुहोस् त, अझै राम्रो
झन् राम्रो
म राम्रो छैन भने
चुलाहरू बनाउँछु, तपाईँहरूलाई अझै राम्रो दिन्छु,
चुलाहरू बनाउँछु, तपाईँलाई अझै जान्नुहुन्छ,
धेरै बनाउँछु,
थोरै पैसामा दिन्छु।
धेरै दिन्छु, धेरै
धेरै बनाउँछु,
तामा त नि इति इति मार्नु।
टमाटर।
सस्तो
खै सोचिला
我懂。
सस्तो रूपमा
等一下，
भन्छ है।
अब भन्नुहुन्छ उहाँले फेरि।
产量上去才可以把价格降下来。不对，产量上去，
हेलो नमस्ते हजुर,
产量上去才可以把价格降下来。
यहाँ महादेव चोक,
सामग्री बढेपछि मात्र मूल्यको।
सामग्री बढेपछि मात्र मूल्य घट्न सक्छ।
不是 差不多了。
ओके ल, यता बाई गर्नुहोस्
OK，再
महादेव
ल,
见，
चोकको ठ्याक्क त्यो
बाई बाई। ल
拜。
आइएमईनिर।
दर्शकवृन्द, अब हामी आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यहाँको जिज्ञासाहरू कृपया कमेन्ट बक्समा तपाईँहरूले राख्न सक्नुहुनेछ।
आइएमईनिर कहाँ हुनुहुन्छ तपाईँ?
तपाईँहरूको हरेक मागलाई चुलाको जुन एउटा तपाईँको सल्लाह सुझावलाई हामी लिनेछौँ र
ए ल झर्नु त, म बाटोमै छु।
उनीहरू।
हामीले तपाईँहरू समक्ष चुलालाई कसरी राम्रो तरिकाले बनाएर दिन सक्छौँ त्यो कुराहरू पूर्ण रूपमा कारखानामा चाहिँ हाम्रो भेना हुनुहुन्छ, चाइनिज भेना, चाइनिज भेना भन्नुहुन्छ,
हजुर
हजुर सालो
हजुर भन्नुहुन्छ,
हजुर सालो
साप साप
सालो
सालो
धन्यवाद, तपाईँले गर्दा
谢谢。
सेसे नमस्कार भनेको धन्यवाद,
तपाईँले गर्दा मेरो चुला धेरै भयो,
मेरो चुला बिक्री भयो।
सेसे
谢谢。
सबैले।
好了，
हस् धन्यवाद।
再见。